नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला नेप्सेको सामान्य जानकारी लियौँ। आज मार्केट 15.54 अङ्कले घट्न गई 2594.13 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलिङ प्रेसर देखिन्छ र मार्केट लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू नेगेटिभ रहेको देख्न सकिन्छ। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 63वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 175वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 5वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा BHPL, SMHL, NEBBC, SMB, SBI लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा ANLB, Sindhu, RFPL, KDBY, ADBLD, 83 लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने NRN, न्यादी, HPPL, Sindhu, Tamor लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन न्यादी, NRN, NFS, HRL, HPPL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने MBLPO, न्यादी, NRN, HPPL, PSF लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 6 अर्ब 65 करोडभन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,38,70,579वटा सेयरको ट्रेड भएको छ भने आजको मार्केटमा 64,268वटा ट्रान्जेक्सन भएका छन् र 322वटा स्क्रिपको कारोबार भएको छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज लोअर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ भने भोल्युम हेर्ने हो भने एभरेज भोल्युमभन्दा निकै बढी भोल्युम आएको छ। र यसरी यो सपोर्ट एरियामा भोल्युम बढिरहँदा र बेरिस क्यान्डल बनिरहँदा अथवा सेलरहरू हाबी भइरहँदा अबको दिनमा हामीले कस्तो रणनीति बनाउने भनेर म चर्चा गर्ने नै छौँ। र अब यो एउटा सपोर्टको एरिया देखिन्छ। प्राइस एक्सन अनुसार हामीले हेर्ने हो भने एउटा महत्त्वपूर्ण सपोर्टको आसपासतिर मार्केट आइसकेको छ र लगातार पछिल्लो 4-5 दिन चाहिँ मार्केट के भएको देख्न सकिन्छ त घटेको देख्न सकिन्छ, रेड क्यान्डल बनेको देख्न सकिन्छ। र यसरी यो माथिल्लो एरियालाई रेसिस्टेन्ट मानेर मार्केट घटिरहँदा अब तपाईँ हामीले यो एरियामा है अब यो एरियाबाट इमिडिएट मार्केट बढ्छ भनेपछि हामीले यो ट्रेन्ड लाइनको ब्रेकआउट भएपछि मात्रै हामीले बाइका लागि हेर्न सक्छौँ। यो जुन अस्तिको हाई छ यसको ब्रेकआउटमा हामीले हेर्न सक्छौँ भने यदि अझै यसको ब्रेकडाउन हुन्छ भने नयाँ लो बनाउनतिर मार्केट आउने देखिन्छ। र हामीले मार्केटलाई आवरली टाइम फ्रेमबाट हेर्ने हो भने यो एरियामा केही सपोर्ट लिन खोजेको हो कि भन्ने देखिरहेको छ है। र जस्तो हामीले यहाँ आवरली टाइम फ्रेमबाट हेर्ने हो भने के देखिन्छ त अन्तिम आवरमा अलिकति केही पोजिटिभ हुन खोजेको हो कि मार्केटले भन्ने देखिरहेको छ। तर पनि हामी एकदमै एग्रेसिभ नै मार्केट पोजिटिभ भइसक्यो भन्ने उसमा चाहिँ छैनौँ। यसरी आवरली टाइम फ्रेमबाट हेर्ने हो भने के देखिन्छ त यो एरियामा मार्केट के भयो, ह्यामर क्यान्डल जस्तो या क्यान्डल बनाएको देख्न सक्नुहुन्छ। यहाँनिर म अलि जुम गर्छु है, यहाँनिर ह्यामर क्यान्डल बनेको छ भने अर्को पटक पनि अब अलि बढी बनेको छ, तर पनि के छ त लोअर रिजेक्सन सहितको भोल्युम सहितको पोजिटिभ क्यान्डल बनेको छ भने यसलाई केही पोजिटिभ मान्न सकिन्छ। र यो एरियामा सपोर्टको एरिया र सपोर्टको एरियामा केही पोजिटिभ क्यान्डल बनिरहँदा अब मार्केट चाहिँ कम्तीमा पनि यो एरिया है 2628-20 सम्म चाहिँ जान सक्ने सम्भावना देखाइरहेको छ। र यदि यो एरियाको ब्रेकआउट हुन्छ भने त्यसपछिको माथिल्लो रेसिस्टेन्ट भनेको 2600 यो 70को आसपास रहेको छ। त्यसैले अब यो एरियाबाट बढेर यो 2630-28को एरियामा पुगेर अझ घट्न थाल्छ यो 2640को आसपास भनौँ न, यहाँबाट अझ करेक्सन आउँछ भने तपाईँहरूले ब्रेक इभनका लागि हेर्न सक्नुहुन्छ अथवा स्टप लसका लागि हेर्न सक्नुहुन्छ अहिलेसम्म बिक्री नगरेका। तर योभन्दा नि माथि नै जान्छ भनेपछि पोजिटिभ हुने देखिन्छ। र अझै हामीले यो अन्तिम आवरको भोल्युम चाहिँ सेलिङ अथवा बाइङ के हो भनेर हेर्नका लागि 30 मिनटमा लगाएर पनि हामी हेर्न सक्छौँ है। र 30 मिनटबाट मार्केटलाई हेर्ने हो भने अन्तिम 30 मिनट अन्तिमको 90 मिनटमा चाहिँ मार्केट पोजिटिभ देखिन्छ। भोल्युमलाई पनि हेर्ने हो भने भोल्युम के छ त राम्रै भोल्युम आएको देख्न सकिन्छ। र यो बाइङ चाहिँ यो एरियामा है, यो जुन सपोर्टको एरिया छ यसमा चाहिँ बायरहरू एक्टिभ भएको स्पष्टै देखिएको छ। त्यसैले झिनो आशा अझै हामी राख्न सक्छौँ मार्केटमा, तर पनि एकदमै पोजिटिभ भइहाल्नुपर्ने त्यति एकदमै राम्रै भएको हो भन्ने तरिकाले चाहिँ लिन सकिन्न। तर यो तल्लो एरिया भनेको के हो त, एकदमै बलियो सपोर्टको एरिया हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र मार्केटले अब भनिहालेँ मैले, यो एरियादेखि बढ्न थाल्छ, यसरी यो एरियाबाट बढ्छ, अझ यो 40को एरियाबाट आएर यसरी तल घट्न थाल्छ भने तपाईँहरूले त्यो 40कै एरियामा ब्रेक इभन स्टप लस के गर्ने हो त्यो रणनीति अपनाउने हो। यदि यो एरिया अस्तिको हाईको एरियालाई पनि ब्रेकआउट गरेर माथि जान्छ भने त्यसपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यसको ब्रेकआउटमा चाहिँ ब्रेकआउट गरेर त्यसपछि यसरी रिटेस्टका लागि तल आउँदाखेरि चाहिँ बाई गर्न सक्नुहुन्छ र यसरी बढ्ने पनि देखिन्छ। र अब अप्रिय घटना भनौँ न सेयर बजारका लागि, जस्तो सरकार ढल्ने कुराहरू, त्यसपछि लिएर अन्य कुराहरू हुन्छन् नि, त्यस्तो भएन र नीति निर्माणमा पनि त्यस्तो नराम्रो नीति आएन भने अब मार्केट चाहिँ पोजिटिभ हुने सम्भावना बढी छ। यो एरिया भनेको एकुमुलेट हुने एरिया हो र एकदमै तल्लो एरिया सपोर्टको एरिया हो भने त्यसपछि बिस्तारै मार्केट बढ्न सक्ने सम्भावना पनि छ। र मार्केट यसरी घटिरहँदा तल्लो एरियामा बढी भोल्युम आउनु पनि एकुलले के हो भनेपछिमा घटिरहँदा बढी भोल्युम आउनु भनेको एकुमुलेट हुँदैछ भन्ने पनि हो। जस्तो यो टप एरियातिर बढी भोल्युम आएर मार्केट घट्छ भनेपछि त्यसलाई के भनिन्छ त, मार्केटमा चाहिँ सेलिङ प्रेसर छ भन्ने बुझिन्छ। तर सपोर्टकै एरियामा मार्केटको तल्लो एरियामा चाहिँ बढी भोल्युम आइरहेछ भनेपछि पनि बिग प्लेयरले चाहिँ एकुमुलेट गर्दैछ कि भन्ने बुझ्नुपर्छ। र मार्केटमा या बढी भोल्युम आयो भने नि ठुल्ठुलो क्यान्डल बनेर ठुलो अङ्कले गिरावट हुनु पर्यो, तर त्यस्तो पनि देखिएको छैन भने यसलाई हामीले 50-50 रूपमा लिन सक्छौँ, एकुमुलेट अथवा डिस्ट्रिब्युटको हिसाबले। र अबको दिनमा यो एरियाबाट पोजिटिभ क्यान्डल बनेर आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने अर्ली बाई सिग्नल पनि हुन्छ र पोजिटिभ हुने हुन्छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी सबैभन्दा पहिला हाइकेनासीबाट मार्केट के कस्तो रहेको छ त्यो हेरौँ। र हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने सेल सिग्नल आइसकेको छ, जुन हिजो नै आइसकेको थियो भने त्यसलाई भ्यालिड गरेको छ भने अब यो तल्लो एरियामा सपोर्ट छ र यो एरियादेखि अबको दिन पोजिटिभ क्यान्डल बन्छ भने हामी पोजिटिभली लिन सक्छौँ, नत्र समग्रमा साइडवेज छ। हाइकेनासीमा पनि सेल सिग्नल भ्यालिड छ र यसमा ग्रिन नबनुन्जेलसम्म हामीले बाई गर्नु हुँदैन भन्ने तरिकाले हामी लिन्छौँ है। र हाइकेनासी पछि अब हामी विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेरौँ। र सबैभन्दा पहिला हामी एडीबाट हेरौँ मार्केटलाई। एडीबाट मार्केटलाई हेर्ने हो भने डिस्ट्रिब्युट नै देखिन्छ, तर त्यस्तो एग्रेसिभ चाहिँ देखिएको छैन, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेरौँ। बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने आज बुलिन्जर ब्यान्डको के देखिन्छ त, अप्पर ब्यान्ड के अरे मिड ब्यान्डमा चाहिँ रेसिस्टेन्स लिएर मार्केट घटेको देख्न सकिन्छ। र अबको सपोर्ट भनेको यही तल्लो एरिया रहेको छ, यो सपोर्टकै एरिया अथवा आजै रिजेक्सन भएको एरिया पनि यसलाई सपोर्टकै एरिया मान्न सकिन्छ है। र यही नजिक र बुलिन्जर ब्यान्ड, यदि बुलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई पनि खुम्च्याएर तल तल जान्छ भने मार्केट नेगेटिभ हुन्छ र यही लोवर ब्यान्डबाट बढ्न थाल्छ भने केही पोजिटिभ पनि हुन सक्छ। यसलाई हामीले पोजिटिभली पनि लिन सक्छौँ। तर अब मार्केटले चाहिँ लोवर ब्यान्डमा आएको यहाँनिर नै तपाईँ देख्न सक्नुहुन्छ, लोवर ब्यान्डमा आएर पछि माथि गएको थियो, जस्तो यहाँनिर नि तपाईँ देख्न सक्नुहुन्छ लोवर ब्यान्डमा आयो त्यसपछि माथि गयो, यहाँ नि लोवर ब्यान्डमा आयो, मिड ब्यान्डमा को ब्रेकआउट गरे जस्तो गर्यो, तर अर्को दिन तल आएर अझ यही लोवर ब्यान्डमा छोयो नछोयो गरेर पछि राम्रो बढेको थियो भने यस्तै सिनारियो यहाँनिर नि बन्न सक्छ। र त्यसपछि के पनि बन्न सक्छ भने यहाँनिर डब्लु प्याटर्न है, त्यो यहाँ माथिदेखि घटेर आयो, यहाँनिर एउटा लो बनायो, त्यसपछि माथि गयो, अलि तल आयो भने यहाँ डब्लु प्याटर्न बनाएर पनि त्यसपछि मार्केट यो माथिल्लो एरियासम्म पनि जान सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। र बुलिन्जर ब्यान्डको लोवर ब्यान्डमा यो तरिकाले बढ्न सक्छ भन्ने कुरा गरिसकेपछि अर्को रहेको छ हाम्रो इचिमोको क्लाउड है। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने क्लाउडभन्दा तल रहेको छ, मार्केट फुल्ली नेगेटिभ छ भन्ने बुझ्नुपर्छ है। हामीले इचिमोको क्लाउडबाट त्यस्तो पोजिटिभ देखिएन, नेगेटिभ नै छ। र त्यसपछि हाम्रो अर्को एमएसिडी इन्डिकेटर रहेको छ। एमएसिडी इन्डिकेटरबाट मार्केटलाई हेर्ने हो भने बाई सिग्नल भ्यालिड नै रहेको छ, तर अब एमएसिडी लाइन खुम्चेर तल आउँदैछ भनेपछि अब यहाँनिर हुक बनाएर बढ्न थाल्छ भने पोजिटिभ हुन्छ, तर ब्रेकडाउन गरेर अझै तल आउँछ र हिस्टोग्राम पनि नेगेटिभ एरियामा बन्न थाल्छन् भने केही नेगेटिभ हुन सक्छ भन्ने देखाइरहेको छ। अहिलेका लागि त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, वेट एन्ड सी देखाइरहेको छ एमएसिडीबाट। र एमएसिडी पछि हाम्रो अर्को इन्डिकेटर रहेको छ एमएफआई मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने स्मार्ट मनीको केही एक्जिट देखाइरहेको छ। त्यसपछि आरएसआईबाट हेर्ने हो भने मार्केटले स्ट्रेन्थ कमजोर गरेको देखाएको छ। र समग्रमा हामीले इन्डिकेटरबाट हेर्ने हो भने नि मार्केट पोजिटिभ भन्दा पनि केही कमजोर भएको देखाएको छ। तर हामीले समग्र प्राइस एक्सन, वस्तु स्थिति र अहिलेको मेन अवस्थालाई हेर्ने हो भने यो एरिया नै सपोर्टको हुने देखिएको छ, सपोर्टको एरियामा आइसकेको छ र यो एरियामा अब यो डब्लु प्याटर्न है, मैले अघि पनि भने यहाँनिरबाट तल झरेको थियो भने यसरी तल्लो एरियामा आएर यो डब्लु प्याटर्नको सम्भावना पनि बनाइरहेको छ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कि यो प्याटर्न पनि बनाउन सक्छ मार्केटले। अब स्ट्रङली इन्ट्री भनेको यो हाम्रो 2675 को ब्रेकआउटमा हुने देखिन्छ भने अब अर्ली सिग्नलमा पनि तपाईँहरूले केही मात्रामा बाई गर्न सक्नुहुन्छ र अहिलेसम्म सेल नगरेका लगानीकर्ताहरूले नै वेट गर्नु नै उपयुक्त हुने देखिन्छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था पनि के कस्तो रहेको छ भनेर पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ, सरसर्ती हेरौँ है आज ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङलाई हेर्ने हो भने सपोर्टको एरियामा अलिक केही ब्रेकडाउन गरेको छ, त्यस्तो पोजिटिभ छैन, भोल्युम पनि बढेको छ भने समग्रमा वेट एन्ड सी त्यस्तो पोजिटिभ देखिएको छैन। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि लगातार घटिरहेको छ, त्यस्तो पोजिटिभ देखिएको छैन। त्यसपछि हामी फाइनेन्सलाई हेरौँ। फाइनेन्सलाई हेर्ने हो भने के देखिन्छ त? फाइनेन्स पनि सुरुवाती समयमा केही बढ्न खोजेको थियो तर पछि केही सेलिङ देखिन्छ भने त्यस्तो पोजिटिभ छैन, सपोर्टको एरियामा छ। आउँदो दिन इमिडिएट यहीँबाट बढ्छ भने केही पोजिटिभ देखिन्छ, नत्र नेगेटिभ छ। र माइक्रोलाई हेरौँ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रोको इन्डिभिजन बनेको छ सपोर्टको एरियामा र अबको दिन चाहिँ पोजिटिभ क्यान्डल बन्यो भने माइक्रो फाइनेन्स पनि पोजिटिभ हुने देखिन्छ। वाच गर्न सक्नुहुन्छ माइक्रो र फाइनेन्सलाई। र त्यसपछि अर्को हाम्रो रहेको छ हाइड्रो हेरौँ। हाइड्रोको अवस्था के कस्तो रहेको छ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रोमा भोल्युम सहितको केही गिरावट देखिन्छ। यो एरियामा केही रोकिन खोजेको थियो भने केही तल आएको छ र अब हाइड्रोको सपोर्ट भनेको हाम्रो यो एरिया देखिन्छ है। यो एरियालाई हेर्ने हो भने सपोर्ट रहेको छ र सपोर्टको नजिक आएको छ। अब लाग्छ आउँदो दिन मार्केट बढ्ने नै देखिन्छ है। यहाँ सुरुवाती समयमा घटे पनि पछि सबै इन्डेक्सहरू सपोर्टमा पुगेकोले केही रियाक्ट चाहिँ गर्ने देखिरहेको छ। र हाइड्रो पछि हाम्रो अर्को रहेको छ होटेल्सलाई हेरौँ। होटेल्सलाई हेर्ने हो भने होटेल्सको अवस्था के छ त? होटेलमा पनि केही माथिबाट साइडवेज बसेर डिस्ट्रिब्युट भइरहेछ भने यो एरिया सपोर्टकै नजिक आउँदैछ है। होटेल्सलाई पनि हेर्ने हो भने सपोर्टको नजिक आउँदैछ, वाच गर्न सक्नुहुन्छ। होटेल पछि हाम्रो TRADING trading रहेको छ भने ट्रेडिङमा नेगेटिभ नै छ है। ट्रेडिङमा अलिकति सेलिङ देखिरहेछ, त्यस्तो पोजिटिभ छैन भनौँ है ट्रेडिङलाई। र ट्रेडिङमा अब दुईवटा स्टक छन्, स्टक पनि हेर्न सक्नुहुन्छ है। र ट्रेडिङ पछि हाम्रो अर्को रहेको छ म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ। म्यानुफ्याक्चरको पनि त्यस्तो पोजिटिभ छैन, सपोर्टको एरियामा छ, साइडवेज छ भने त्यस्तो पोजिटिभ बनेको छैन। यो सपोर्टको एरियामा भएकोले आउँदो दिन चाहिँ रियाक्ट गर्ने चाहिँ देखिरहेको छ है। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्टको अवस्था के कस्तो रहेको छ। इन्भेस्टमेन्टलाई पनि हेर्ने हो भने आज भोल्युम सहितको गिरावट इन्भेस्टमेन्टमा देखिन्छ है। त्यसैले अलिकति मार्केटमा पनि गिरावट नै देखिन्छ र यो तल्लो एरियासम्म आउने देखिन्छ। साइडवेज छ समग्रमा, त्यस्तो पोजिटिभ भइसकेको छैन। र इन्भेस्टमेन्ट पछि हाम्रो अर्को रहेको छ नन लाइफ हेरौँ। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि त्यस्तै साइडवेज नै रहेको देख्न सकिन्छ, त्यस्तो पोजिटिभ देखिएको छैन है। र नन लाइफ पछि हाम्रो अर्को लाइफ इन्सुरेन्स रहेको छ। लाइफलाई हेरौँ। लाइफलाई पनि हेर्ने हो भने लाइफ पनि त्यस्तो पोजिटिभ देखिएको छैन, साइडवेज नै देखिन्छ, वेट एन्ड सी देखिएको छ समग्रमा। र यसरी सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने मार्केट त्यस्तो पोजिटिभ देखिएको छैन, तर अलि सपोर्टको नजिक आएकोले यो एरियाबाट अब डब्लु प्याटर्न बनाएर जान सक्छ है भन्ने आशा राख्न सकिन्छ, किनभने सबै वातावरणहरू पोजिटिभ नै छन्। तर मार्केटलाई अब विभिन्न इन्डिकेटरहरूबाट सब इन्डेक्सहरूको इन्डिकेटरलाई पनि हेर्ने हो भने पोजिटिभ भन्दा नेगेटिभ चाहिँ बढी छ भनौँ न, 60-40 को होला। तर पनि हामी आशा राख्न सक्छौँ एकदमै स्ट्रङ सपोर्टको एरियामा र सबै इन्डेक्सहरू जुन सब इन्डेक्स छन् तिनीहरू पनि सपोर्टको नजिक आएकोले यो एरियाबाट केही न केही पोजिटिभ साइन चाहिँ देखाउँछ भन्ने देखिरहेको छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। र तपाईँहरू चाहिँ आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हामी आउँदो दिन अर्को भिडियोमा चाहिँ त्यसको एनालाइसिस पनि ल्याउनेछौँ। र यदि तपाईँले अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर हामीसँग जोडिन भने नभुल्नुहोला।